हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस भिडियोमा म एनटिसीको सिममा आएका इन्कमिङ कल र आफूले गरेका आउटगोइङ कलको कल डिटेल कसरी आफ्नै मोबाइलबाट सजिलैसँग निकाल्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु। हुन त साधारणतया सुन्दा र हेर्दा त्यति महत्त्वपूर्ण नलाग्ने यो टपिक जब तपाईलाई कसैले धम्कीपूर्ण भाषा बोल्छ र त्यसको तपाईलाई एभिडेन्स चाहिन्छ अथवा कुनै महत्त्वपूर्ण व्यक्तिको नम्बर सेभ गर्न नपाई झुकिएर डिलिट हुन्छ भने त्यति बेला यो समस्याबाट गुज्रिने हरेक व्यक्तिलाई यसको महत्त्व राम्रैसँग थाहा हुन्छ। यस्ता समस्या हामी सबैको जीवनमा कैयौँ पटक परेका पनि छन् र पर्न पनि सक्छन्। त्यसैले यो भिडियो मैले तपाईहरूको सामु लिएर आएको हुँ। यदि तपाईँ एनसेलको युजर हुनुहुन्छ र एनसेलको कल डिटेल चाहनुहुन्छ भने माथि आई बटनमा डिस्प्ले भएको लिङ्कमा टच गरेर यस सम्बन्धी भिडियो हेरेर पनि सिक्न सक्नुहुनेछ। तर आज म यस भिडियोमा एनटिसीको कल डिटेल कसरी निकाल्ने भन्ने कुरा यहाँहरूलाई बताउन गइरहेको छु। त आउनुहोस् मित्र, ढिला नगरिकन भिडियो सुरु गरौँ।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, यसका लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि यो प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् नेपाल टेलिकम। र यो नेपाल टेलिकम टाइप गर्ने बित्तिकै यो टेलिकमको लोगो भएको यो एप यहाँ देखा पर्छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि यहाँ तपाईँले इन्स्टल देख्न सक्नुहुन्छ। मेरो मोबाइलमा यो अलरेडी इन्स्टल भइसकेको भएर यहाँ अहिले ओपन आएको छ। तपाईँको पनि इन्स्टल भइसकेपछि ओपन आउँछ र ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले दुईवटा फिचर देख्न सक्नुहुन्छ। यहाँ एउटा लगइन छ, जसले यो आइडी बनाइसकेको छ उसले यहाँ मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्ने। त्यसपछि यदि तपाईँले बनाउनु भएको छैन, तपाईँ नयाँ यसलाई युज गर्न चाहनुहुन्छ भने यहाँ रजिस्टर देख्न सक्नुहुन्छ। रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो फर्स्ट नेम जस्तै SAGAR सागर राखेँ मैले, यहाँ KARKI Karki राख्छु। अनि आफ्नो इमेल एड्रेस के छ त्यो यहाँ राख्नुहोस्। र यो इमेल एड्रेस राखेपछि आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोस्। त्यसपछि पासवर्ड तपाईँले क्रिएट गर्नुहोस्। यसरी पासवर्ड राखिसकेपछि यहाँ तल डेट अफ बर्थ देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र आफ्नो डेट अफ बर्थ राख्नुहोस्। 15/1980 राख्छु। यसलाई राखिसकेपछि यसमा ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि त्यसको तल यहाँ जेन्डर देख्न सक्नुहुन्छ। तपाईँ फिमेल हो भने फिमेल र मेल हो भने मेलमा यसरी क्लिक गर्नुहोस्। र यसरी क्लिक गरिसकेपछि अब तपाईँले यहाँ I agree to all the terms and कन्डिसनमा यसरी यहाँ चेक बक्समा क्लिक गर्नुहोस् र रजिस्टरमा तपाईँले क्लिक गर्नुहोस्। तपाईँको आइडी क्रिएट हुन्छ। तपाईँले रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यो इन्टरफेस आउँछ। अब तपाईँले कुन मोबाइलको आइडी क्रिएट गर्न चाहनुभएको छ त्यो मोबाइल नम्बर यहाँ राख्नुहोस्। र मोबाइल नम्बर राखिसकेपछि आफूले आइडी बनाउने बेला राखेको पासवर्डलाई यहाँ टाइप गर्नुहोस्। र यसरी आइडी राखिसकेपछि यहाँ तल लगइन छ, लगइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ तपाईँले यो आइडी बनाउने बित्तिकै यहाँ 100 MB तपाईँले डाटा फ्रीमा पाउन सक्नुहुन्छ। यहाँ माथि ध्यान दिनुभयो भने तपाईँको ब्यालेन्स पनि देखिन्छ र यहाँ तपाईँले विभिन्न मेनुहरू देख्न सक्नुहुन्छ, जस्तै प्याकहरू किन्ने, त्यसपछि फ्यामिली एन्ड फ्रेन्ड्स नम्बरहरू एड गर्ने, यसमा भएका सर्भिसहरू हेर्ने, त्यसपछि यो एनटिसीमा केही पऱ्यो भने कन्ट्याक्ट गर्ने, त्यसपछि बिल पेमेन्टहरू गर्ने, सबै चिजहरू तपाईँले यहाँ युटिलिटीहरू सब देख्न सक्नुहुन्छ। अहिले म यसको बारेमा यहाँहरूसँग कुराकानी गर्न गइरहेको छैन। म तपाईँलाई आज यस भिडियोमा कल डिटेलको बारेमा बताउन गइरहेको भएर यहाँ कल डिटेलको लागि यहाँ युजेज हिस्ट्री देख्न सक्नुहुन्छ। यो युजेज हिस्ट्रीमा क्लिक गर्नुहोस्। युजेज हिस्ट्रीमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँको मोबाइलमा अब एउटा ओटिपी कोड आउँछ। अहिले तपाईँले म्यासेज आएको मेरो सुन्नुभयो। नम्बरमा ओटिपी कोड आएपछि यो ओटिपी भनेको वान टाइम पासवर्ड हो र यो ओटिपी कोडलाई यहाँ इन्टर गर्नुहोस्। र ओटिपी कोडलाई यसरी इन्टर गरिसकिसकेपछि यहाँ एउटा क्यान्सल र अर्को भ्यालिडेट ओटिपी लेखेको छ। यहाँ भ्यालिडेट ओटिपीमा क्लिक गर्नुहोस्। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो यो लास्ट 5 डेजको कल डिटेल आइसकेको छ। तपाईँले यसबाट चाहिँ 5 दिनसम्मको कल डिटेल पाउन सक्नुहुन्छ। तपाईँले एक दिन अगाडिको चाहनुभयो भने लास्ट 1 डेटमा राख्न सक्नुहुन्छ, 2 दिनसम्मको 2 डेजमा राख्न सक्नुहुन्छ, एवं रीतिले 5 डेजसम्मको तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी यो त भयो भोइस। त्यसपछि यहाँ एसएमएसमा क्लिक गर्नुभयो भने एसएमएस र डाटा सम्बन्धी विवरणहरू 5 दिनसम्मका प्याकेजका यी सब कुराहरू 5 दिनसम्मको हामीले यसरी यहाँबाट पाउन सक्छौँ।
मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।